अहिले म मुलपानी क्रिकेट मैदानमा छु। यो सुट गरिरहँदा नेपालको राष्ट्रिय महिला क्रिकेट टिमले आइसिसी टी20 महिला विश्वकप ग्लोबल छनौटको तयारी अन्तर्गत अमेरिकासँग अभ्यास खेल खेलिरहेको छ। नेपाल पहिलो पटक ग्लोबल छनौटमा पुगेको हो र पहिलो छनौट प्रतियोगिता नै आफ्नो मैदानमा खेलिरहेको छ। आगामी माघ 4 गतेबाट मुलपानी र टियु क्रिकेट स्टेडियममा छनौटका खेलहरू हुँदैछन्।
The preparations are going good, so we are playing according to the conditions. We are trying out different combinations in terms of batting lineups or the bowling attack, different kinds of field placings, or that's what we are doing in a real match scenario. A very keen bunch of girls who really want to do well, and they've been working very hard and also working smart. So making good plans, trying to implement our plans, that's what has been happening.
चोटग्रस्त रहेकी सिनियर खेलाडी सीता राणा मगरले टिममा पुनरागमन गरेकी छिन्। त्यसैगरी काजोल श्रेष्ठ पनि हर्षल पाठकको टिममा समावेश हुन सफल भएकी छिन्।
त्यस्तो डाउट त थिएन, किनकि अब बिचमा चाहिँ इन्जरीको कारणले चाहिँ अब आउट भएको थियो होइन। अब इन्जरी रिकभरी भएपछि चाहिँ अब जे होस् क्याम्पमा अलि पर्फर्मेन्स पनि राम्रो भइराखेको थियो क्याम्पको म्याचेसहरूमा, सो त्यस्तो डाउट त थिएन भनौँ।
टिम एकदमै राम्रो छ, फर्ममा छ भनौँ न, राम्रो प्रिपरेसन फर्ममा छ। सो सबैजना एकदमै इन्जोय गरेर खेलिरहेको छौँ। I think experience प्लेयरहरू हुनुहुन्छ अनि सँगसँगै उनीहरूले गाइड पनि गरिरहेको छ। सो त्यो हुँदाखेरि चाहिँ अब टिम वाइज चाहिँ एकदमै ब्याक गरिरहेको छ एकअर्कालाई, त्यसैले राम्रो भइरहेको छ भनौँ न। एज अ अलराउन्डर अनि प्लस ब्याटर बलर जसको पनि डिपार्टमेन्ट छ नि, आफ्नो काममा काम चाहिँ निभाइरहेको छन् सबैजनाले, प्रत्येक प्लेयर्सहरूले। सो सबैजनाले आफ्नो आफ्नो काममा चाहिँ पुरा गरिरहेको छौँ भनौँ न।
छनौट प्रतियोगिता अघि नेपालले दुई अफिसियल वार्मअप म्याच पनि खेल्नेछ। स्कटल्यान्ड र जिम्बाब्वेसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ।
Same, similarly, we want to improve match by match, get our combinations right, and also when you get your combination, you have to do the repetitions of the plans. That's all. It's pretty simple.
Nepal पहिलो पटक विदेशी प्रशिक्षक हर्षल पाठकको नेतृत्वमा रहेको छ र छनौट हुने आशामा छ।
चेन्ज चाहिँ अलिकति पोजिटिभ एनर्जी आएको छ होइन। अनि एभ्री टाइम अब एज युजल भनौँ न, अब रिभ्यूहरू, अब होटलमा गएर रिभ्यूहरूदेखि लिएर सबै हुन्छ नि, कसैलाई पनि त्यस्तो हुन्छ नि गाली डिमोरलाइज चाहिँ गर्नुभएको छैन, जो सिक चाहिँ भनिराख्नु भएको छ नि त। सो त्यही।
I think फरक उहाँहरूको भनौँ न, उहाँले दिइराख्नु भएको बलर्सहरूको प्याटर्न्सहरू, प्लान्सहरू दिइराख्नु भएको छ होइन। पहिलाको प्याटर्न्स र अहिलेको प्याटर्न्समा एकदमै फरक भइरहेको छ। त्यसमा चाहिँ हामीले एक्जिक्युसन गरिरहेको छ। माइट बी अहिले छिटो रिजल्ट आइरहेको छैन, बिस्तारै हामीले यो प्रिपरेसन म्याचहरूमा खेल्दै गयौँ भने चाहिँ डेफिनेटली पनि चेन्जेस हुनेछ।
अमेरिकासँग नेपालले दुई अभ्यास खेल खेलेको थियो। पहिलो खेलमा नेपालले जित हात पार्दा दोस्रो खेलमा अमेरिका विजयी भयो। तर दुवै खेलमा नेपालले ब्याटिङ भने निकै सन्तोषजनक गरेको कप्तान इन्दु वर्माको भनाइ छ।
एउटा इन्टेन्ट क्रिएट गरिरहेको छ कि म्याच विनिङ कसरी लाने भनेर। आजको टाइममा पनि, आज खेल्दाखेरि पनि इन्टेन्ट वाज गुड ब्याटिङको साइडबाट। अझै हामीले पुस गर्न सकिन्थ्यो होला, बिचमा अलिकति भनौँ न त्यो ग्रो भन्नाले त्यो इन्टेन्ट भइरहेको थिएन, बिचमा अलिकति कोल्याप्स भएर। सो त्यसपछि फेरि मोमेन्टम क्यारी भयो र पछि फिल्डिङ डिपार्टमेन्टमा समहाउ हामीले एक्जिक्युसन गर्ने टाइममा चाहिँ अलिकति ल्याप्सेसहरू भयो। सो त्यो हुँदाखेरि चाहिँ आजको पनि not bad batting साइडबाट चाहिँ एकदमै राम्रो पर्फर्मेन्स दिनुभएको थियो। अझ हुनसक्छ हामीले 170 प्लस गरेको भए अझ बेटर हुनसक्थ्यो। सो हाम्रो साइडबाट चाहिँ हामीले जति पनि गर्नु सक्ने थियो हामीले चाहिँ इम्प्लिमेन्ट गरेको जस्तो लाग्छ।
जब अन्तर्राष्ट्रिय प्रतियोगिता हुने गर्छ, सबैभन्दा ठूलो चिन्ता नेपाली खेलाडीको फिटनेस र फिल्डिङमा हुने गर्छ। यो ग्लोबल क्वालिफायर्समा बलिया टोलीसँग प्रतिस्पर्धा गर्दैछ। नेपालले फिटनेस र फिल्डिङमा कस्तो काम गर्यो?
Definitely, I think you were watching the game, so there was much better effort. There were some very good stops. Obviously, mistakes do happen, but that's the whole idea. You reduce the mistakes and you do the right things correctly. That's all you are trying to do.
Changes चाहिँ हामीले गरिरहेको छौँ, एकैचोटि ड्रास्टिक चेन्ज पनि हुँदैन, सबैले सानो सानो ट्याक्टिकल वाइज हामीले चेन्जेस गरिरहेको छौँ। सो त्यो हुँदाखेरि सबैजनाले आफ्नो आफ्नो रोल, आफ्नो आफ्नो कामलाई चाहिँ लिएर एकदमै ध्यान दिनुभएको छ। सो चेन्ज चाहिँ भइरहेको छ, ग्राउन्डमा देखिराख्नु भएको छ।
समूह एमा बङ्गलादेश, आयरल्यान्ड, पपुवा न्युगिनी, नामिबिया र अमेरिका तथा नेपाल रहेको समूह बीमा स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे र नेदरल्यान्ड्स छन्।
Definitely, we have a reasonably good chance. It doesn't matter if it is any team or anything. You just have to play good cricket on that day. Definitely an advantage, home conditions will help us, but it's on the day the team which plays well wins. So we want to be the team to do the little things right that will help us to win.
आफ्नो होम ग्राउन्डको बेनिफिट लिएर नै हामीले जित्ने प्लान हो। मेन मोटिभ भनेको हामीले यो ठाउँमा आइसकेपछि त्यत्रो डिकेड इयर्स अब आफ्नै मेहनत गरिसकेपछि यो स्टेपलाई चाहिँ हामीले त्यतिकै जान दिँदैनौँ होइन। किन भन्दा सबैजनाले एकदमै लगनशीलताले नै अब खेल्नुपर्छ, गर्नुपर्छ, हामीसँग योभन्दा पछि हट्ने चान्सै छैन भनेर सबैजनाले आफ्नो तर्फबाट 110% दिनुभएको छ, सबैजनाले गरिरहेको छौँ। Will see, हामीले जति पनि प्रिपरेसन म्याचहरू पाइरहेको छौँ त्यसलाई अझै राम्रो एक्जिक्युसन गरेर चाहिँ भनौँ न मेन म्याचमा चाहिँ इम्प्लिमेन्ट गर्ने कोसिस गर्छौँ।
नेपालले आफ्नो पहिलो खेल परिचित प्रतिद्वन्द्वी थाइल्यान्डसँग खेल्नेछ। दोस्रो खेलमा नेदरल्यान्ड्सको सामना गर्नेछ। तेस्रो खेलमा नेपालको भेट टेस्ट राष्ट्र जिम्बाब्वे र समूहको चौथो खेलमा स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेपालको पुरुष क्रिकेट टिमले लगातार दोस्रो र समग्रमा तेस्रो पटक टी20 विश्वकप खेल्दैछ। अब पालो महिला क्रिकेटको। घरेलु मैदान र घरेलु समर्थकको साथ पाएर नेपालको महिला टिम पहिलो पटक विश्वकपमा छनौट हुँदै इतिहास रच्न सफल होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सबिना कार्की, मूलपानी क्रिकेट मैदान, काठमाडौँ।